Hello and good morning everyone. अहिले चाहिँ बिहानको 10 बजेको छ। म चाहिँ हिजो एकदम थकित थिएँ, त्यही भएर राति फेरि थकित मात्र हो कि राति निदाउन चाहिँ मलाई एकदम गाह्रो पर्छ होइन। छटपट छटपट छटपट, I don't know मलाई किन यो राति सुत्नै सक्दैन कि म इभन आफ्नै घरमा पनि सुत्न सक्दैन होइन। सो म उठ्ने बित्तिकै म किचनतिर प्रस्थान गरेँ। आज मलाई मसरुम अम्लेट खान मन लागेको थियो। I don't know कस्तो हुन्छ होइन, मैले अहिलेसम्म खाएको पनि छैन। मैले जस्ट ट्राई गरेको, मैले भन्दैछु नि म एक्सप्लोर गर्दैछु, ट्राई मात्र गरेको। होपफुली मिठो हुन्छ। त्यसपछि एकछिन बसेर अनि त्यसपछि एक्सर्साइज गर्नुपर्छ। बिहान त बिहान होइन, दिउँसो हुन लागिसक्यो। आज चाहिँ बाहिरको वेदर चाहिँ शीतलो शीतलो छ। म चाहिँ आफ्नै म्याक्सीमा ब्याकग्राउन्डमा मेरो कपडा धुँदैछ, त्यही भएर पानी खल ल ल ल ल ल बगिरहेछ। ल अब म ब्रेकफास्ट बनाउँछु, तपाईँहरूलाई म भिडियो पनि देखाउँछु। ओके, तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्रेकफास्ट रेडी भइसक्यो। मसँग छ मसरुम अम्लेट, यसमा मैले नुन मात्र हालेको थिएँ, थोरै, एकदम थोरै ओइल, त्यसपछि एउटा सुन्तला अनि 3 चम्चा दही। म चाहिँ बिहान उठेर यताउति केही नगरिकन बिहान ढिलो उठ्थेँ नि त, अनि ब्रेकफास्ट खान्छु भनेर तम्सेको। अनि मैले कपडा पनि चेन्ज गरिसकेँ। अब ब्रेकफास्ट खाएर 15-20 मिनट बस्छु अनि त्यसपछि फेरि एक्सर्साइज गर्नुपर्छ, त्यही भएर म चाहिँ रेडी भएको के। तर आज पनि I'm not feeling good, एकदम एक्जस्टेड भयो जस्तो फिल भइरहेको छ होइन। सुरु गरेँ मैले। मिठो हुँदो रहेछ मसरुम त, स्पोन्ज जसरी सबै कुरा सोध्छ नि त, त्यही भएर ड्राई पनि भएको छैन। अनि मैले यो सानो चम्चा लिनुको कारण के हो भनेपछि मैले खाँदाखेरि अब सानो चम्चामा थोरै अट्छ, आफूलाई नि साइकोलोजिकल्ली फिल होस् नि त मैले धेरै खाएको छु भनेर, त्यही भएर हो क्या। आजकल म के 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 ट्राई गर्छु होइन। अहिलेसम्म त सबै ठिकै भयो। एकदम मिठो भयो। दुईवटा अन्डा अनि मसरुम चाहिँ 100 ग्राम थियो। 100 ग्राम नै मसरुम त अब एकदम लाइट हुन्छ नि त, त्यही भएर एकदम धेरै हुँदो रहेछ क्या। अनि सुन्तला, महँगो सुन्तला कति टाइमदेखि मेरो बास्केटमा बसिरहेको थियो, अनि त्यसपछि यो खाएन भने बिग्रिन्छ भनेर एउटा सुन्तला पनि एड गरिदिएको क्या। यदि तपाईँलाई अम्लेट मनपर्छ भने you must try this के, मसरुम अम्लेट। आज चाहिँ शीतलो क्लाउडी क्लाउडी छ दिन। पानी पऱ्यो भने I will not be surprise होइन। मलाई चाहिँ यो मसरुम अम्लेट एकदम मन पर्यो। सुन्तला चाहिँ बिग्रिन नलायो भने कस्तो घाम बसाउँछ नि, त्यस्तै भइरहेको छ होइन। तर किन वेस्ट गर्ने होइन भनेको खसिहाल्यो।
आसमान से गिर के खजुर में अटका भने जस्तो यसरी यहाँबाट झरेर हातमा। मलाई चाहिँ पैसा खेर फाल्नु मन लाग्दैन होइन, पैसा परेपछि युटिलाइजै गरौँ भन्ने हुन्छ क्या। पहिला मैले सोचेको थिएँ मसरुमलाई अलग्गै भुट्छु, अन्डालाई पोचेड बनाउँछु, तर कसले गरिरहेको छ त्यत्रो काम, यत्तिकै भनिरहेको छु थाकिरहेको छु भनेर होइन। त खाना बनाउनै नपरे, केही गर्नै नपरे खुसी हो के अरे। मसरुम अम्लेटको लास्ट बाइट। अब यो घाम गनाउने सुन्तला खानु पर्यो। Don't worry, म खेर चाहिँ फाल्दैन। मेरो आँखामा अझै पनि निन्द्रा छ हो। आजको दिन यस्तो अँध्यारो छ। आज चाहिँ एक्सर्साइज नगरौँ, वाक गरौँ भनेको कता रुख ढलेर मर्ने हो कि कता पानी पर्ने हो कि झ्याउ लागिरहेछ कि। ए बडीलाई रेस्ट चाबेला अलिकति रेस्ट पनि दिनुपर्छ होइन। कस्तो झ्याउ लगाइरहेको हौ। यो चाहिँ मेरो गाडी हो है। अनि यसो यता गरेको उता पछाडि दाजु चाहिँ हात खुट्टा चलाइरहेछ क्या, मैले एक्सर्साइज गर्ने ठाउँमा। अब के गर्ने होला, झ्याउला। दाजुले आज हमारा ठाउँ कब्जा कर दिया रे। म चाहिँ अलिकति वर्कआउट गर्नु खोजेको होइन, तर के भयो भनेपछि मेरो बडीले आज साथै दिएको छैन कि। आज मलाई सायद रेस्ट गर्नुपर्छ होइन। कस्तो ज्वरो आउला जस्तो भइरहेछ ज्यान पनि होइन। अनि पुरा it's not like body pain होइन, अनि भित्रैबाट कामे जस्तो भइरहेछ क्या म। सो अहिलेलाई चाहिँ मैले यो स्थगित गरेँ होइन, वर्कआउट गर्ने कुरा। अहिले हेर्छु म के हुन्छ, अलि टाइम म रेस्ट गर्छु, एज इन म पल्टिन्छु होइन। त्यसपछि अलिकति बेटर फिल भयो भने बरु म भरे वर्कआउट गर्छु। अहिले चाहिँ म रेस्ट गर्छु। यत्तिकै अलिकति 3-4 मिनट अलिकति यसरी जिउ मात्र तन्काएको थिएँ कि होइन, पुरा जिउै कामेर आयो जस्तो भयो कि। सो के, let me rest for a while. नमस्ते, बिरामी हुन लागेको मान्छे म। म चाहिँ अब खाना खान गइरहेको छु। यो चाहिँ मेरो हिजोको लेफ्ट ओभर खाना हो। मसँग किम्ची छ, तिनवटा क्युकम्बर अनि 100 ग्राम राइस है। मेरो चाहिँ पुरा बिहानमा काम ज्वरो आउन लाग्यो जस्तो होइन, एकदम भित्रैबाट होइन, बडी थर थर खान्छ नि, सफोकेसन भयो जस्तो, बडी हिट परे जस्तो भइरहेछ होइन। अहिलेसम्म मैले दबाई चाहिँ खाएको छैन होइन। मैले सोचेको थिएँ अलि बेर सुतेपछि ठिक हुन्छ, अँ सुत्न सकिनँ। काममा नजाऊँ कि भन्ने सोचेको थिएँ। सक्नेसम्म त किन नजाने र, बिरामी भइसकेपछि, हुन लागेको मान्छे हो नि त म, भइसकेपछि चाहिँ नजानु पर्ला। 100 ग्राम भात नपाउँदै सकिन्छ। हिजोको लेफ्ट ओभर चाहिँ त्यो बिहानको चिकन ब्रेस्ट र सिमीको ग्रेभी, अनि त्यसपछि बेलुकाको कोर्जेट र सालमन। मलाई कता कता माछा खाएर गर्मी उक्सेको त होइन जस्तो लाग्छ। पहिला मलाई यति धेरै राइस मिठो लाग्दैन, जुन अहिले लाग्छ क्या। एक एक ग्रामको भ्यालु हो। थाहा छैन माछाले गर्मी उक्स्यो कि वेदर चेन्ज हुन लाएर यस्तो भएको कि। अनि 3 बज्न लाग्यो कि अब काममा जानुपर्छ नि त, ढिलो भइसक्यो, त्यही भएर म छिटो छिटो पेल्दैछु। आफ्नो बडी सन्चो नहुन लागेपछि आफूलाई थाहा हुन्छ नि त। खै तपाईँहरूलाई थाहा हुन्छ कि हुँदैन, मलाई चाहिँ थाहा हुन्छ क्या। अब म बिरामी पर्न लागेँ भनेर मलाई 2-3 दिन अगाडिबाट थाहा हुन्छ। त्यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। मलाई हतार भइसक्यो, बाई।
दुबो फुल्यो बारीमा, टुडुङ टुडुङ धानको बाला झुल्यो सिरैमा।
हिजोको भिडियो हेरेर तपाईँले थाहा पाउनुभयो होला ममा कति धेरै कति धेरै हिडन ट्यालेन्टहरू छ। म बर्न कलाकार हो कि। आज टिलिक्क परेछु, भित्रबाट गर्मी भयो जस्तो भयो, पसिना चाहिँ आएको छैन बाहिर। अब जान लागेको म। बाजे बज्यैहरूलाई पिज्जा र चिप्स बनाइदियो, अनि म चाहिँ कफी खानु लागेको। सो अहिले चाहिँ 7:30 बजेको छ। म चाहिँ आज काम गर्न नि अलिकति ढिलो भएँ। आज मैले खासै एक्सर्साइज नै गरेको छैन, त्यही भएर म मेरो डिनर चाहिँ एकदम लाइट लिएर जान चाहन्छु। मसँग छ वाटरमेलन, क्युकम्बर अनि मेरो घाम गनाउने सुन्तला। मान्छे चाहिँ म चम्पु देखेको छु। घाम चाहिँ अस्ताउन लागिसक्यो होइन। यो टप चाहिँ हाम्रो सिस्तीजीले दिनुभएको। यो चाहिँ न्युजिल्यान्डको काँक्रा हो। खासमा मलाई खानै मन थिएन, फेरि अहिले नखाएर भरे भोक लाग्न सक्छ नि त।
फेरि आज राति सुत्न पाइने हो कि नपाइने हो? त्यस्तो झ्याउला राख्ने। अब प्लेट पनि सकिसक्यो। अब तपाईँहरू के हेर्नुहुन्छ? ल, भोलि भेटौँला है त, बाई।